दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि यही सिलसिलामा हामीसँग शिक्षाका एकजना अग्रज व्यक्तित्व चन्द्ररत्न शाक्य, उहाँ ओम एजुकेसन एकाडेमीका प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँसँग हामीले केही समसामयिक राजनीति र शिक्षा विशेषमा केन्द्रित रहेर नेपालको शिक्षा, विद्यालय शिक्षा, उच्च शिक्षा लगायतको प्राविधिक शिक्षा लगायतका आयामहरूमा पनि केही चर्चा गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु। हजुरलाई?
एकदम ठिक छ।
हजुर।
अनि यति बेलाको चाहिँ यता विद्यालयतिरको चाहिँ चटारो के छ?
अहिले त विद्यालयतिर त्यस्तो चटारो छैन, आरामले बसिया छ होइन, पढाइया छ।
हजुर
बच्चाहरूको अवस्था त्यही नै हो, पढ्ने बच्चाहरूमा पढ्ने जोस र जाँगर चाहिँ अलिक कम छ र त्यसलाई हामीले झकझक्याउँदै उनीहरूको भविष्य निर्माणमा हामी लागिरहेका छौँ।
हजुर हजुर। अनि यति बेला त फर्स्ट टर्मको चाहिँ इक्जामको सिजन पनि होला भनेर यहाँलाई मैले भन्न खोजेको, के छ?
एक्जाम चाहिँ चलिरहेको अवस्था छ र हाम्रो अस्ति 25 गतेबाट एक्जाम चाहिँ सुरु भइरहेको अवस्था छ।
हजुर। अहिले पढाइ र यो फर्स्ट टर्म इक्जाम बाहेक अरू स्कुलका एक्स्ट्रा एक्टिभिटिजहरू सुरुवात हुन अझै सुरुवात भइसकेका छैनन् यो सिजनको?
किनभने अलिकति गर्मीको समय भएको कारणले गर्दाखेरि हामीले त्यो एक्स्ट्रा एक्टिभिटी र अतिरिक्त क्रियाकलापदेखि र विभिन्न खेलकुदहरू चाहिँ हामीले आफ्टर दसैँपछि गर्ने भएको कारणले गर्दा अहिले त्यस्तो अहिले चाहिँ हामी पढाइको नै रफ्तारमा अगाडि बढिरहेछौँ र कोर्सलाई चाहिँ अझ राम्रोसँग अगाडि बढाउने र त्यति बेलाको समयलाई पनि मेकअप गर्ने किसिमले हामी अगाडि बढ्ने लागि परिरहेका छौँ।
ए हजुर। यो नयाँ सरकार अब अलि नयाँ कन्टेक्स्टपछि आम विद्यार्थी र अभिभावकले चाहिँ मूलभूत रूपमा कुरा गर्दै आएका एक दुईवटा विषय के छन् स्कुलसित?
स्कुलसँग सम्बन्धित भन्दाखेरि जब एडमिसन टाइममा विभिन्न किसिमका हावाहरू चाहिँ फिजिए, एडमिसन फ्री, भर्ना गर्न नपर्ने ले जस्तो कारणले गर्दा एक महिनाको जुन झिकझाकको कारणले गर्दाखेरि शिक्षा क्षेत्र चाहिँ अलिकति डामाडोल भएको अवस्था छ र कतिपय स्कुललाई त्यसबाट फाइदा भयो होला र कतिपय स्कुलले चाहिँ धेरै अधिकांश संस्थागत विद्यालयहरूले चाहिँ राम्रो किसिमको उपलब्धि चाहिँ प्राप्त गर्न सकेको अवस्था चाहिँ छैन।
भनेको गुमाए, संस्थागतहरूले गुमाए।
केहीले गुमाउनु, केही संस्थागत रूप विद्यालय केहीले गुमाउनु भएको पनि छ र जुन बढ्ने क्रम थियो त्यो बढ्ने क्रमलाई चाहिँ निरन्तरता भएन, रोकिएको स्टपको अवस्था छ र विशेष गरेर अलिकति सरकारी स्कुलतिर चाहिँ अलिकति विद्यार्थीहरूको चाप, जुन विद्यालयमा राम्रा बिल्डिङहरू छन्, जुन विद्यालयमा अलिकति भौतिक पूर्वाधारहरू भएको भनेर हावा फिजाइएको छ र त्यो फिजाइएको कारणले गर्दाखेरि त्यसमा चाहिँ केही अलिकति मात्रामा बढेको र त्यस विद्यालयहरूमा चाहिँ अलिकति वृद्धि भएको र अलिअलि कुराहरू सुनिन्छ।
अहिले सरकारले एक महिना ढिलाइ गर्यो नि, जुन चैतको आधाबाट वैशाखको आधामा सेसनलाई सार्यो नि, त्यहाँ त धेरै मान्छेहरू चाहिँ अब एडमिसन फी नलाग्ने अनि फी पनि एकदम कम हुने भन्ने आशावादी थिए नागरिकहरू।
हजुर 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 हजुर।
त्यसको चाहिँ के रह्यो, त्यसको अर्थ के रह्यो?
त्यसको अर्थ तात्पर्य चाहिँ केही रहेन होइन। जब मान्छेमा एउटा हावा फिजिएको थियो, अब नयाँ सरकार आएपछि एडमिसन फी घट्छ होइन, भर्ना लिनु पर्दैन, भर्ना फी फ्री हुन्छ होइन, शुल्क हामी आफै निर्धारण गर्छौँ, भर्ना फी लिन दिँदैनौँ, हामीले अभिभावकको लागि राहत दिन्छौँ भनेर जुन हवाई फिजाइएको थियो त्यो हवाई चाहिँ अन्तिममा आएर चाहिँ के भयो भन्दाखेरि शिक्षा नियमावलीमा पहिला जे यथार्थता जे थियो त्यही नै भयो, त्योभन्दा फरक चाहिँ केही पनि भएको अवस्था छैन, जसले गर्दा बच्चाहरूमा चाहिँ एउटा तितरबितर, एउटा भर्ना गर्नमा अन्यलता चाहिँ सिर्जना भयो र त्यस अन्यलताको सिर्जनाको कारणले गर्दाखेरि चाहिँ जुन जोस र जागरका साथ विद्यार्थीहरू भर्ना गर्ने अभिभावकहरूमा प्रेरित हुन्थे, उहाँहरू पनि अलिकति हतोत्साहित हुनुभयो। किनभने सहुलियत पाइन्छ नि, अहिले किन गर्ने, केही समय पछाडि गरौँ भन्ने भावना उहाँहरूमा पनि पलायो र पछि गएर चाहिँ उहाँहरू पनि हर्ष हुनुभयो र उहाँहरूले जुन खोजेको, जुन सोध्नु भएको थियो, जुन सरकारले दिन्छ भन्ने आश थियो, त्यो एउटा निराशाका रूपमा चाहिँ एउटा रूपान्तरण भयो।
केही भएन। अहिले यो नयाँ सरकारले यो शिक्षा मन्त्रालय, शिक्षा नीति यहाँले चाहिँ केही अथवा बढी सरोकारवाला भएको हुनाले केही फरक होला भन्ने पाउनु भएको छ?
केही होमवर्क भएको, केही वर्कआउट भएको, केही नियमावलीहरू चाहिँ ऐन आएको?
अहिलेसम्म मेरो प्राप्त जानकारी अनुसार चाहिँ कुनै किसिमको चाहिँ त्यस्तो शिक्षा नियमावली परिवर्तन भएको सुनिन्छ, संसदमा पेश भएको छ भनेर चाहिँ सुनिन्छ। अब कस्तो शिक्षा नीति चाहिँ शिक्षा नियमावली पेश भइयो त्यो चाहिँ हामीलाई अहिलेसम्म त्यो हामी विद्यालयको प्रिन्सिपलहरूलाई, सरोकारहरूलाई चाहिँ कुनै जानकारीको अवस्था चाहिँ छैन र त्यसको एउटा ग्यादरिङ गरेर त्यसका सुझावहरू सङ्कलन गर्ने काम पनि यो सरकारले गरेको अवस्था चाहिँ छैन। र अब कसरी जान्छ, हामी पनि अन्यलमा छौँ अहिले र हाम्रा लगानीहरू कसरी गर्ने, आगामी दिनमा लगानी गर्ने आधारहरू कसरी सिर्जना हुन्छ, अहिले लगानी गर्दा भोलि त्यो लगानीका अवस्था कस्तो अवस्थामा पुग्छ भन्ने कुरो हामी त्यस क्षेत्रमा लगानी गर्ने जुन व्यवसाय गर्ने जुन व्यक्तित्वहरू छौँ र त्यसमा पनि हामी अहिले अन्यलमा छौँ।
अनि यो +2 र कलेजहरूको एडमिसनको तौर तरिका देख्दाखेरि चाहिँ अब अघिल्ला वर्षहरूमा भन्दा यो सरकारको चाहिँ रवैया, तौर तरिका यसले सिर्जना गरेका केही होइन वास्तविकता वा भ्रमहरू भनौँ, अझ जे भने पनि त्यसले केही तात्विक रूपमा फरक पार्यो यो +2 र चाहिँ कलेजहरूको?
+2 र कलेजहरूमा तात्विक रूपमा चाहिँ केही पनि फरक भएन, किनभने महानगरले योभन्दा पहिला नै त्यो एउटा महानगरपालिकाभित्र एउटा थिति बसालिएको अवस्था थियो। त्यही अवस्थामा नै अब त्यही नीतिभित्र, त्यही तारतम्यभित्र रहेर नै अहिले नयाँ भर्ना गरिएको हो र त्यही कारणले गर्दाखेरि महानगर शिक्षामा चाहिँ त्यति उच्च शिक्षामा +2मा र उच्च शिक्षामा त्यति परिवर्तन भएको चाहिँ देखिँदैन र स्मुथली पहिलाको जुन रफ्तारमा गएको थियो त्यही रफ्तारमा गएको देखिन्छ।
अनि आइतबारको बिदाको इम्प्याक्ट कस्तो रहेको छ, त्यसको प्र्याक्टिकल चाहिँ इम्प्याक्ट कस्तो भइरहेछ?
अब जुन हामी संस्थागत विद्यालय सञ्चालन गर्ने व्यक्तिहरू हौँ र त्यो व्यक्ति हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि अधिकांश स्कुलहरू चाहिँ हामीले वैशाखको करिब करिब आधा समयसम्म हामीले खोलेकै थियौँ। जेठको 8-10 गतेसम्म हामीले आइतबारसम्म र चाहिँ खोलेका थियौँ। तर के हुन्छ भने सञ्चार माध्यमबाट, इमेलबाट, म्यासेजबाट चाहिँ हामीलाई के आउन थाल्यो त भन्दाखेरि आइतबार बन्द गर्नुहोस्, सरकारले ल्याएको नीति हो, तपाईँहरू सरकारको नीति अन्तर्गत नै चल्नुपर्ने भएकोले चाहे त्यो संस्थागत होस् चाहे प्राइभेट होस् र तपाईँहरूले सरकारको नियम चाहिँ मान्नुपर्छ। त्यस कारणले सरकारको नियमभित्र परिधिभित्र विद्यालय सञ्चालन गर्नुहोस्, आइतबार बिदा गर्नुहोस् भन्ने किसिमको सन्देशहरू निरन्तर रूपमा मोबाइल र म्यासेजबाट हामीलाई प्राप्त हुन्थ्यो र कतिपय स्कुलमा त एउटा लेटर गएको अवस्था पनि छ र फोनबाट चाहिँ तपाईँहरू बन्द गर्नुहोस् भन्ने अवस्था पनि सिर्जना भएको हो। र हाम्रो उद्देश्य चाहिँ के थियो त भन्दा आइतबार बिदा नगर्दाखेरि राम्रो हुन्छ, किनभने अहिलेको कोर्स चाहिँ सिबिएसई कोर्स चाहिँ हाम्रो घटिएको अवस्था छैन। पहिला जुन यथावत थियो त्यो 220 दिनको लागि भनेर बनाइएको कोर्स हो र त्यो अहिले चाहिँ हामीले 180 दिन पनि चल्दैन, हाम्रो 164-65 दिन सरदर चल्ने अवस्था छ। त्यो अवस्थामा भ्याउन सक्ने अवस्था चाहिँ छैन र अहिले त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी आइतबार चाहिँ बिदा भइदियो भनेदेखि चाहिँ नभइदियो भने चाहिँ हामीले अझ सहज रूपमा चाहिँ हामीले विद्यालय सञ्चालन गर्न सक्छौँ। र हाम्रो जस्तो संस्थागत विद्यालयमा पढाउने अभिभावकहरू अधिकांश रूपमा चाहिँ आइतबार पनि काम गर्न जानुहुन्छ र काम गर्न जाँदाखेरि आफ्नो बच्चाहरू कहाँ छोड्ने त, होइन? बच्चाहरू झन् बिग्रिरहेको अवस्था छ, मोबाइल दियो बच्चाहरू आमा बुवाहरू चाहिँ आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ र तर चाहिँ बच्चाहरू चाहिँ बाटोमा हिँड्ने चाहिँ जुन विकृतिहरू चाहिँ अलिकति पैदा भएको छ र त्यो भएको कारणले गर्दाखेरि आइतबार चाहिँ बिदा नगरिदिएको भए उपयुक्त हुन्थ्यो जस्तो लाग्छ।
नकारात्मक पक्ष नै बढी छ,
नकारात्मक पक्ष चाहिँ त्यसमा अलिकति।
अब यो 3% कर प्रति यहाँको टिप्पणी के हो, कसरी त्यो कार्यान्वयन हुँदैछ, के भइरहेछ?
अब यो चाहिँ हामी अन्यलमा छौँ। जुन बजेटमा आयो 3% चाहिँ सेवा शुल्क अथवा के समता शुल्क बापत भनेर लिने जुन आयो कर लिने, तर त्यो कसरी लिने अहिलेसम्म कसैलाई पनि यो जानकारी सरकारको तर्फबाट एउटा जानकारी हामीले प्राप्त गरेका छैनौँ। र जहाँसम्म लाग्छ 3% चाहिँ हामीले लिएको शुल्कमा 3% लिएर हामीले कहाँ बुझाउने हो अहिले त्योसम्म हामीले निर्कल गर्न सकेका छैनौँ। र अब हेरौँ भवितव्य, अब साउन लाग्दैछ, साउन लागेपछि केही कुराहरू चाहिँ बाहिर आउँछ कि भन्ने हामीले अपेक्षा लिएका छौँ।
अब यो पछिल्लो समयमा प्याप्सन, एनप्याप्सन, हिसान जस्ता शैक्षिक सङ्गठनहरूको भूमिकालाई, पछिल्लो समयको उनीहरूको सक्रियता र भूमिकालाई यहाँले कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
किनभने अब यसमा प्याब्सन र अनुसन्धान प्याब्सनले सक्रिय भूमिका निर्वाह गरे तापनि त्यहीँ सरकारले चाहिँ त्यति ऊ चाहिँ दिइरहेको अवस्था छैन र सरकारले नीति ल्याउने हो, सरकारले कार्यान्वयन गर्ने हो, तपाईँहरूले आफ्नो ठाउँमा आफू गर्नुहोस् भन्ने किसिमको मात्रै हो। तर के छ भने प्रायः संस्थागत विद्यालयको छात्र सङ्गठनले गर्ने अवस्था त केही पनि छैन नि त, किनभने पोलिसी त सरकारले ल्याउने हो, सरकारको नियमभित्र हामी बस्नै पर्यो, होइन?
होइन, त्यसलाई अब त्यसलाई होइन
कार्यान्वयन गर्ने कुरामा त हामीले लिनु हुँदैन भन्ने हाम्रो उद्देश्य हो, होइन?
सच्याउने, समर्थन गर्ने अरू त होइन हुन सक्छन्।
हामीले प्राइभेट संस्थागत विद्यालयले यसलाई समर्थन गर्ने त कुरै आउँदैन, तर बाध्यतावश हामीले सरकारले ल्याइसकेपछि त लागू त गर्नु पर्यो। र हाम्रो अहिलेसम्म नि हाम्रो भनाइ के छ भने यो 3% शुल्क चाहिँ लिनु हुँदैन। सरकारले भन्छ कि स्वास्थ्य र शिक्षालाई चाहिँ निःशुल्क बनाउनुपर्छ र एउटा गिटी टुक्ने एउटा बच्चा प्यारेन्ट्सले पनि अब जुन पढाइरहेको बच्चा छ उसले पनि अब 3% तिर्दाखेरि त शिक्षामा झन् भारमाथि त भार थप्यो नि, त्यो भारबाट चाहिँ वञ्चित उनीहरू हाम्रा बालबालिकालाई गराउनुपर्छ। त्यस कारण 3% शिक्षा कर चाहिँ लिनु हुँदैन भन्ने हाम्रो मान्यता अहिले पनि रहेको छ र भोलि पनि रहनेछ।
नगरपालिकाहरू छन् अथवा पालिकाहरू छन्, पालिकाहरूको चाहिँ भूमिका यो सङ्घीय सरकारले यो चाहिँ अहिले जुन खालको अप्रोच चलाइरहेको छ त्यति बेला पालिकाहरूको चाहिँ सरकार भएको कारणले अब आफ्नै छुट्टै भूमिकामा उनीहरूले भूमिका खेले कि खेलेनन्, उनीहरूप्रति यहाँको के हुन्छ टिप्पणी?
हजुर हजुर हजुर। अब सुरु सुरुमा चाहिँ अलिकति भूमिका खेल्न लागेको जस्तो देखिएको थियो, होइन? कतिपय नगरपालिकाले डिसिजन गरेर आइतबार पनि चलाउन दिएको अवस्था थियो र दुई चारवटा नगरपालिकाहरूले र काठमाडौँ र ललितपुर बाहेक अरूमा चाहिँ चलेको केही अवस्था पनि थियो। पछि सरकारको दबावले हो भनौँ अथवा सरकारको नियमभित्र बस्नुपर्ने, स्थानीय सरकार पनि बस्नुपर्ने अवस्था केन्द्रीय सरकारले ल्याएको हुनाले बस्नुपर्ने अवस्था भएको कारणले हो वा अथवा के हो, त्यो कारणले उहाँहरू पनि निष्क्रिय पछि हुनुभयो र आइतबार चाहिँ बिदाको रूपमा चाहिँ सञ्चालन हुँदै रहेछ। अधिकांश सजिलो।
आफूलाई पनि सजिलो होला
अब त्यो चाहिँ उहाँहरूले बुझ्नुको कुरा हो। जहाँसम्म लाग्छ जुन
भने उनीहरूले पनि चाहिँ कुनै छुट्टै चाहिँ हामी सरकार हौँ भनेर अलग्गै भूमिका देखाउन सकेनन्।
देखाउन सकेको अवस्था चाहिँ छैन, केही समय चाहिँ देखाउन खोजेको जस्तो किसिमको देखिएको थियो, तर त्यो बिस्तारै त्यो शिथिल हुँदै गयो र अन्तिममा अवस्थामा आएपछि केन्द्रीय सरकारको नीतिलाई चाहिँ स्थानीय सरकारले पनि मानेको जस्तो देखिन्छ। जहाँसम्म छ स्थानीय सरकारको शिक्षा ऐन अनुसारका चाहिँ स्थानीय क्षेत्रले आफ्नो डिसिजन गरेर आफैले त्यो तयार गरेर अगाडि बढ्नुपर्ने अवस्था थियो। स्थानीय सरकार पनि चुप लागिरहेको अवस्था छ र जसले गर्दा त्यसबाट के बुझिन्छ त भन्दाखेरि स्थानीय सरकारले नै केन्द्रीय सरकारको नीतिलाई चाहिँ स्वीकार गरेको हो कि जसो चाहिँ हामीलाई अनुभूत भएको छ।
दर्शकवृन्द, अब हामी कार्यक्रमको दोस्रो खण्डमा अलि राजनीतिक समसामयिक राजनीतिमा केही चर्चा गर्नेछौँ। यो अहिले सरकारको 100 दिन जसरी बित्यो, यसमा यसको समर्थन अथवा यसमाथि टिप्पणी आलोचना चाहिँ कुन चाहिँ कम्पोनेन्टमा बढी यहाँको फोकस हुन्छ, के छ?
जहाँसम्म छ नयाँ सरकार आयो, हामीले पनि ठुलै अपेक्षा राखेका थियौँ, होइन? र अब नयाँ सरकार आएपछि केही परिवर्तन हुन्छ, शिक्षामा परिवर्तन हुन्छ, स्वास्थ्यमा परिवर्तन हुन्छ, व्यापार व्यवसायतिर चाहिँ अलिकति उदार अर्थनीति आएर व्यापार व्यवसाय जुन शिथिल रहेको व्यापार व्यवसाय त्यसलाई माथि उठ्न सक्छ भन्ने किसिमको हामीले सोच लिएका थियौँ। तर अहिलेको सरकारले पनि त्यस क्षेत्रमा चाहिँ अगाडि बढाउनको लागि उपायहरू रचेको चाहिँ देखिँदैन, उपायहरू अवलम्बन गरेको चाहिँ पाइँदैन। किनभने पहिलाको भन्दा पनि अझ शिथिल भएको अवस्था छ। किनभने अब अहिलेको सरकारको स्पष्ट नीति नभएको कारणले गर्दा चाहे शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, होइन, चाहे त्यो औद्योगिक क्षेत्रमा होस्, एउटा चाहे वैदेशिक नीतिमा चाहिँ होस्, यो नै हो भन्ने किसिमको प्रष्ट रूपमा चाहिँ खाकाहरू बाहिर नआएको कारणले गर्दाखेरि चाहिँ अब अहिले झन् अन्यलको अवस्था चाहिँ सिर्जना भएको छ जस्तो मलाई लाग्छ।
सुकुम्बासी समस्या, यसको समाधान अस्ति मात्र किर्तिपुरमा अब व्यापक ढङ्गले पानी पस्यो, अनि यो सुकुम्बासी विषयप्रति यहाँको के हुन्छ टिप्पणी?
जस्तो सुरुमा चाहिँ सुकुम्बासी समस्या समाधान गर्दा जुन आह्वान गरियो, आह्वान गरेपछि 2 दिनभित्र चाहिँ सुकुम्बासीहरू पनि सौहार्दपूर्ण रूपमा स्वीकार गरेर हाम्रो नयाँ सरकार हो, हामीलाई पनि वासस्थानको व्यवस्था गर्छ, सबै कुराहरू हाम्रो पूर्वाधारहरू तयार गरिदिन्छ भन्ने एउटा आशाले चाहिँ उहाँहरू आफ्नो जहाँ जहाँ बस्नु भएको थियो त्योबाट सरकारको आह्वानलाई स्वीकार गरेर जानुभयो, होइन, होल्डिङ सेन्टर जानुभयो, बस्नुभयो र उहाँहरूले पनि खाना राम्रो दिनुभयो, व्यवस्थापन पनि राम्रो थियो पहिला सुरुमा र अनि पछि हुँदै गर्दै शिथिल हुँदै गयो र उहाँहरू चाहिँ अहिले अलिकति बिल्लीबाटको अवस्थामा हुनुहुन्छ र अब उहाँहरूले जुन अब लालपूर्जा हामी दिन सक्छौँ, तपाईँहरूलाई वासस्थान हामी दिन्छौँ, त्यो हामी तपाईँहरूलाई त्योबाट हामी राम्रो किसिमको सर्भिस सेवाहरू उपलब्ध गराउँछौँ भन्ने जुन आशय थियो पहिला हामीलाई पनि लागेको थियो।
होल्डिङ सेन्टर।
2 दिनभित्र यहाँभन्दा पहिलाको सरकारले चाहिँ गर्न नसकेको कुरा त्यति बेला सरकारले अगाडि सर्दा जुन आन्दोलनहरू हुन्थे र बिना आन्दोलन एकदम राम्रो सौहार्दपूर्ण तरिकाबाट चाहिँ उहाँहरू उठेर चाहिँ क्यान्ट उतिर जानुभयो होइन। तर पछि अहिले आएर बिस्तारै आएर चाहिँ के भयो त भन्दाखेरि अहिलेसम्म कुनै पनि उपलब्धि चाहिँ भएको अवस्था देखिँदैन। झन् अस्तिको एउटा जुन जुन बाढ पानी परेपछि चाहिँ हाम्रो कीर्तिपुर स्थित चाहिँ एउटा डुबान भयो र त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ रातारात चाहिँ आफ्नो सर्ने अवस्था आयो। सरकारले पनि कतिपयलाई सार्यो, कतिपय चाहिँ हामी यहीँ नै बस्छौँ, हामीलाई चाहिँ पहिला वासस्थानको व्यवस्था गरिदेऊ, हामीलाई रोजीरोटीको व्यवस्था गरिदेऊ भन्ने किसिमको एउटा चाहिँ अहिले जुझारु रूपमा चाहिँ आवाज उठिरहेको अवस्था छ।
अनि सरकारले त रोजगारी रोजगारी विदेश जान पर्दैन भन्ने चाहिँ नाराको चाहिँ जुन थियो, यसका पूर्व सङ्केतहरूले के देखिनुहुन्छ यहाँले?
अब नारा त सबैले बनाउन सजिलो छ होइन, अब तर त्यो नारा बनाइसकेपछि त्यो नारा अनुसार चाहिँ चल्नको लागि चाहिँ गाह्रो छ। जस्तो हाम्रो देशमा भौतिक पूर्वाधारको विकास भएको छैन, उद्योग धन्दाहरूको विकास भएको छैन, भएका संस्थाहरूलाई त कसरी अहिले चाहिँ स्थायी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने विभिन्न सोचहरू राखेर अगाडि बढ्नुपर्ने अवस्थामा होइन। अब हामीले त्यो बढाउन रोजगारी विदेशबाट रोक्नको लागि त देशमा पूर्वाधारहरूको विकास गर्नु पर्यो, उद्योग धन्दाहरूको विकास हुनु पर्यो होइन, ठुल्ठुला इन्डस्ट्रीहरू खोलिदिनु पर्यो, खानी त जस्ता ठुला उद्योगहरू खोलिनु पर्यो, जसले गर्दा उनीहरूले रोजीरोटी पाउँछन्, रोजगारीको अवसर मिल्छ। त्यो नै अवस्था चाहिँ अहिलेको सरकारले बनिरहेको अवस्था छैन, जसले गर्दाखेरि चाहिँ के हुन्छ त्यो रोक्न सकिन्छ।
भनेको यहाँको आशा मर्यो।
मेरो विचार, म आशावादी हुँ, अझ पनि केही हुन्छ कि जस्तो चाहिँ आशा चाहिँ लागेको छ। तर चाहिँ पहिला जुन आशा थियो त्यो आशा चाहिँ अलिकति हिंता बोध भएको अथवा ह्रास हुँदै गएको अवस्था चाहिँ छ।
घर घरमा पासपोर्ट त धेरै पठाए, सर्भिस त एकदम चाहिँ फास्टै छ त।
पासपोर्टको क्षेत्रमा अलिकति प्रगति गरेको देखिन्छ होइन, अनि यो नागरिकता वितरणमा अलिकति चाहिँ तदारुकता देखाइ भएको देखिन्छ, तर त्यो बाहेकको अवस्था
अनि यो त बाजिएन, बाहिर रोजगारी यहीँ, बाहिर गएकालाई यहीँ भित्राउने भन्ने उल्टो फास्ट डेलिभरी गरेर घर घरमा पासपोर्ट पठाउने कुरा चाहिँ बाजिएन।
त्यो बाँच्न त बाजियो, त्यो उहाँहरूको कुरा हो होइन। हामी त देशको लागि सेवा गर्ने एउटा संस्था चलाएर बस्ने व्यक्ति हौँ, त्यो उहाँहरूले कसरी गर्नुहुन्छ के गरी गर्नुहुन्छ त्यो हाम्रो कुरा भएन होइन। हामीसँग सरोकार राखेको कुरा मात्रै हामी अगाडि बढ्ने हो, किनभने हामी कुनै राजनीतिक पार्टीमा आबद्ध भएर हिँडेको व्यक्तित्व होइनौँ। कुनै समय थियौँ तर अहिले चाहिँ हामी छैनौँ। त्यस कारणले हाम्रो उद्देश्य भनेको देशको दिगो विकास होस्, देशको प्रगति होस्, देशमा चाहिँ एउटा शान्ति व्यवस्था कायम होस् र उद्योग धन्दाहरू खुल्लुन्, रोजगारीका अवसर सिर्जना होस्, शिक्षा क्षेत्रमा चाहिँ एउटा चाहिँ व्यावसायिकमूलक शिक्षा चाहिँ नीति आओस् भन्ने हाम्रो उद्देश्य थियो। र मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ हाम्रो शिक्षा नीति आउँदाखेरि एउटा कक्षा 5 सम्म चाहिँ एउटा लेभल बनाएर 5-6 देखि माथि चाहिँ एउटा व्यावसायिक शिक्षाको धाराहरू सिर्जना गरेर अगाडि बढ्न सक्यो भनेदेखि चाहिँ हामीले चाहिँ आफ्नो देशको विकास गर्न सक्छौँ जस्तो लागेको थियो। यो सरकारबाट पनि त्यो नीति आउँछ, त्यस्ता शिक्षा नियमावली बनेर आउँछन् भन्ने कुरा चाहिँ एउटा दिवा सपना मात्रै हो कि जस्तो मलाई महसुस भएको छ।
अनि सुशासनका सवालमा भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने अभियान र यो उसको रवैया तौर तरिका देखेपछि यहाँलाई कस्तो लाग्यो? अहिले के छ?
अब मलाई चाहिँ पहिलाको सरकारले जुन रवैया अपनाएको थियो, प्रतिशोधको रवैया थियो, त्यही रवैया चाहिँ अपनाएको हो कि जस्तो मलाई लाग्दछ होइन। अहिले अब त्यो प्रति उहाँहरूलाई धरपकड गर्नु, उहाँका चाहिँ भनौँ न कमी कमजोरीहरू पत्ता लगाएर धरपकड गर्नु चाहिँ हुन्थ्यो। अहिले चाहिँ के गर्न थाले, पहिलाकै सरकारले जस्तै पहिला धरपकड गर्ने, अदालत हाजिर गर्ने, अनि अदालतबाट छुट्ने, त्यसको त कुनै अर्थ भएन। र मेन ठोस बिन्दुमा पुगेर मात्रै त्यो गरिदिएको भए सुनमा अलिकति सुगन्ध हुन्थ्यो। र अहिलेको सरकारको नि पहिलाको जस्तै नै नीति अनुसार चाहिँ हिँडेको जस्तो देखिन्छ र एक किसिमले प्रतिशोधै किसिमले हिँडेको हो कि जस्तो हामीलाई चाहिँ, हामी एउटा स्वच्छ र न्युट्रल व्यक्तिहरूलाई त्यो पनि अलिअलि चाहिँ अनुभूत भएको छ।
यो गणेश नेपाली यो प्रकरणको चाहिँ यहाँको दृष्टिबाट यो कस्तो देखिन्छ र यसको चाहिँ प्रभाव कस्तो रहन्छ?
अब मैले आफूले देख्दा, म सञ्चार माध्यमहरूबाट सुन्दाखेरि चाहिँ र उहाँमा पनि अलिकति कमजोरी देखिन्छ। उहाँ चाहिँ एग्रेसिभ भएर त्यो जुन अपनाउनु हो त्यहाँ त्यो अपनाउँदा हुन्थ्यो। उहाँले त्यो अपनाउनुभन्दा आफ्नो परिवार होइन, आमा बुबालाई चाहिँ सम्झिनु पर्थ्यो। म त यति गरेर जान्छु, तर मेरो परिवार के हुन्छ, मेरो बालबच्चा के हुन्छ, मेरो आमा बुवाको अवस्था के हुन्छ भन्ने उहाँले सोध्नु पर्थ्यो जस्तो मलाई लाग्छ। र त्यो 1000को जरिवानाले मात्र चाहिँ यो अवस्था चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, म एउटा स्वच्छ नागरिकको हैसियतले बोल्दाखेरि। र जुन चाहिँ उहाँलाई धरपकड गरिएको थियो त्यो चाहिँ अलिकति ज्यादती नै हो जस्तो मलाई लाग्छ। र जहाँसम्म उहाँ पासपोर्ट जुन जहाँ वितरण गरिन्थ्यो त्यो कार्यालयभित्र छिर्नु भएको थियो, आउँदाखेरि लक भइसकेको भन्ने कुरो चाहिँ अलिकति सञ्चार माध्यममा त्यो तथ्य कुरो के हो मैले पनि बुझ्न सकेको अवस्था छैन, मैले पनि सञ्चार माध्यममा सुनेको कुरा हो। त्यसले गर्दा अलिकति धरपकड महानगरपालिकाभित्र जुन प्रहरीहरूबाट अलिकति धरपकड बढी भएको हो कि जस्तो लाग्छ। त्यसको आक्रोशले उहाँले त्यो चाहिँ अपनाउनु भएको जस्तो लाग्छ। र जहाँसम्म उहाँ बुद्धिमत्तापूर्वक राम्रै विद्वानै व्यक्ति हुनुहुन्छ, पढेलेखेको व्यक्ति हुनुहुन्थ्यो, त्योसम्म नगर्दा चाहिँ अलिकति उपयुक्त हुन्थ्यो। र जुन अहिले चाहिँ बजारमा के उठ्यो त भन्दाखेरि अनि त्यो कुरालाई लिएर चाहिँ अहिले के भयो त भन्दा राजनीति चाहिँ अलिकति घुसेको अवस्था चाहिँ देखिन्छ।
अब यो गणेश नेपाली प्रकरणपछि महानगरपालिका बजारमा आउन सकेन प्रहरी, अनि त्यस पछाडि ह्वात्तै सबै चाहिँ फुटपाथ कभर चाहिँ अकुपाई गर्ने ट्रेन्ड एक्कासी दुई दिनमा त यति ह्वात्तै पुरानै अवस्थामा गयो।
हजुर हजुर।
यसले के सङ्केत गर्छ, यहाँलाई के लाग्छ?
अब जहाँसम्म लाग्छ यो केही समय केही हप्ता दिन हो, त्यसपछि त्यो पहिलाकै अवस्थामा नै आउँछ जस्तो लाग्छ मलाई। के
के आधारमा आउँछ? नआउन पनि सक्ला नि।
आउँछ त, अनि त्यो त 100% नै आउँछ, किनभने नियम बनिसकेको छ, नीति बनिसकेको छ। अहिले केही कारणले गर्दाखेरि, केही अलि आतङ्कित भएको कारणले गर्दा, सबै आक्रोशित भएको कारणले गर्दाखेरि अब त्यो अवस्था आएको हुनसक्छ। र जहाँसम्म लाग्छ केही समयपछि चाहिँ पहिलेको अवस्थामा स्थापित हुन्छ।
यो राजनीतिको
र अनि किनभने महानगरपालिकाले वक्तव्य मार्फत भनिसकेको पनि अवस्था छ, हामीले उहाँहरूको बालबच्चालाई चाहिँ फ्री पढाइदिन्छौँ उच्च शिक्षासम्म, र हामी एकजनालाई रोजगारीको अवसर पनि हामी महानगरपालिकाबाट वितरण गर्छौँ भने त्यो एउटा चाहिँ सानो एउटा सकारात्मक हो। त्यतिले त जहाँसम्म लाग्छ पुग्दैन, त्यो पनि एउटा सकारात्मक नै सोच हो जस्तो लाग्छ। र त्यो सकारात्मक रूपले नै उहाँ महानगरपालिकाले निर्णय गरेको जस्तो मलाई महत्त्वपूर्ण चाहिँ भएको छ।
यो बिहानले दिनको पूर्व सङ्केत गर्छ भने जस्तै यो समग्र कुराले यहाँले केही अलिकति प्रेडिक्सन जस्तो आगामी वर्ष अथवा आगामी दिनहरूमा यस्तोसम्म हुनसक्छ केही भन्ने केही आफ्नो आकलन छ?
अब जहाँसम्म लाग्छ हामीले चाहिँ सरकार निर्माण भइसकेपछि एउटा सकारात्मक सोच हामीले लिनुपर्छ। यो सरकारले केही न केही गर्ला भनेर म मात्रै होइन, म जस्ता धेरै पब्लिकहरूले, धेरै जनताहरूले सोचेको अवस्था थियो। र त्यो अवस्था चाहिँ अलिकति बिस्तारै बिस्तारै अलिकति शिथिल हुँदै गइरहेको अवस्था छ सोचमा र विचारमा। गर्न सक्दैन कि यो सरकार पनि उस्तै हो कि, र यो सरकार युवाहरूको सरकार हो र जोस र जागरमा अलिकति राम्रो गर्लान् कि भन्ने आशा हामीले लिएका थियौँ। र त्यो आशा चाहिँ भविष्यमा चाहिँ लिन सक्ने अवस्था चाहिँ देखिएन। र यस्तै अवस्था रहिरह्यो भनेदेखि चाहिँ र भविष्यमा चाहिँ यो सरकार पनि धेरै समयसम्म चाहिँ टिक्ला जस्तो मलाई लाग्दैन। किनभने यो सरकारको म्याग्नेट हो, पछि यो 5 वर्ष चाहिँ टिक्नुपर्छ, 5 वर्षमा केही गर्नुपर्छ भन्ने भावना हामीले लिएका थियौँ, सरकारले पनि लिएको जस्तो लाग्छ। र त्यसमा चाहिँ यसमा चाहिँ तारतम्यता चाहिँ अलिकति नमिलेको हो कि है, बढी जोसमा गइयो कि होइन, अलिकति गहिरिएर सोचेर कार्यान्वयन गर्ने कुरामा अगाडि बढिएन कि होइन, त्यो कारणले गर्दाखेरि अलिकति अहिले भनौँ न जनमानसमा होइन एउटा आक्रोश अलिकति बढेको जस्तो चाहिँ महसुस भएको छ।
अनि सरकार कहाँ कहाँ चुकिरहेछ र चाहिँ एकदम फ्याक्टको रूपमा र कहाँ कहाँ चाहिँ सरकारले के के गर्नुपर्छ भन्ने यहाँको आफ्नो कुनै दृष्टिकोण छ भने बताइदिनु।
अब सरकारले चाहिँ पहिलो प्राथमिकता भनेको पब्लिकहरूलाई, जनताहरूलाई, आफ्ना नेपाली जनताहरूलाई केही सरकार भएको छ, नयाँ सरकारको छ भन्ने कुरो अनुभूति दिने खालका कार्यक्रमहरू ल्याएर अगाडि बढ्नु पर्थ्यो, आशाको किरण चाहिँ जाग्नु पर्थ्यो।
आशा।
त्यो जागिरहेको अवस्था चाहिँ छैन। र जसले गर्दा अझ पनि नेपाली जनताहरूको चाहिँ के छ भने अझसम्म यो सरकारले गर्छ कि भन्ने किसिमको चाहिँ मनमा अझ पनि छ। र यही अवस्था रहिरह्यो भने पछि नहुन पनि सक्छ कि जस्तो लाग्छ। र फेरि अर्को स्थानीय चुनावसम्म चाहिँ यो माहौलमा चाहिँ अलिकति परिवर्तन हुन्छ कि जस्तो मैले चाहिँ अनुभूत गरेको छु।
गर्न चाहिँ के के पर्थ्यो? 1 नम्बर, 2 नम्बर, 3 नम्बर।
अब जस्तो स्थानीय जस्तो अहिलेको सरकारले चाहिँ मेन चाहिँ के हुन्छ, पब्लिकहरूको भावना बुझेर पब्लिकहरूलाई राहत दिने किसिमको कार्यक्रमहरू ल्याउनु पर्छ। देशमा रोजगारीका अवसर सिर्जना गर्नको लागि विभिन्न किसिमका जुन उद्योग धन्दाहरू खोल्ने इन्भाइरोमेन्ट चाहिँ बन्द ल्याउनु पर्थ्यो। बन्द भएका जुन जनकपुर चुरोट कारखाना भयो, लुम्बिनी धागा उद्योग भयो, बाँसबारी छाला जुत्ता कारखाना भयो र हेटौँडा सिमेन्ट कारखाना भयो, अनि उदयपुर सिमेन्ट कारखाना भयो, जनकपुर चुरोट कारखाना भयो, यिनीहरूलाई चाहिँ वीरगञ्ज कृषि औजार कारखाना भयो, यिनीहरूलाई चाहिँ के गर्नु पर्थ्यो, पुनः जीवित गराएर चाहिँ यसलाई सञ्चालनमा ल्याएको भएदेखि करिब करिब 30, 40, 50, 60 हजार मान्छेहरूलाई त रोजगारीको अवस्था सिर्जना हुन्थ्यो। र अनि यो सरकारले चाहिँ गर्न सकेको छ है, अब गर्न सुरु गर्यो है भन्ने किसिमको अनुभूति हुन्थ्यो। त्यो पनि के हुन्छ त भन्दा पहिला सुरुमा चाहिँ आवाज चाहिँ आएको थियो, हामी यसलाई उ गर्छौँ भनेर, तर अहिलेसम्म केही भएको देखिएको अवस्था चाहिँ छैन। र अनि अर्को कुरो चाहिँ के छ त भन्दाखेरि अहिले वैदेशिक दाताहरूबाट ठुलो मात्रामा सहयोग आए तापनि त्यसलाई सही ढङ्गबाट कहाँ कसरी परिचालन गर्ने भन्ने कुरो एउटा चाहिँ उनीहरू सरकार पनि एउटा दोधारमा छ कि जस्तो लाग्छ। र उहाँहरूले चाहिँ अझ शिक्षा करदेखि लिएर अब जस्तो भनौँ न एउटा शिक्षा र स्वास्थ्य निःशुल्क भनिएको छ, शिक्षामा 3% कर लगाइयो र अनि गरिब जनतालाई स्वास्थ्य उपचार गर्न चाहिँ सरकारी हस्पिटलमा अपर्याप्त हुने हुनाले प्राइभेट हस्पिटलमा गएर केही उपचार गरिन्थ्यो, त्यहाँ पनि सेवा शुल्कमा 3% अर्को कर लाग्ने भएको कारणले गर्दा झन् पब्लिक चाहिँ मारमा पऱ्यो, त्यसलाई चाहिँ सहुलियत झन् गर्नुपर्ने ठाउँमा होइन त्यो थोपरिएको छ र त्यसले चाहिँ अलिकति माहौलमा चाहिँ अलिकति परिवर्तन भएको देखिन्छ, अलिकति नेगेटिभ इम्प्याक्ट परेको जस्तो देखिन्छ।
अब अन्तिमतिर यो बजेटको जुन सार र स्वरूप देखेर चाहिँ यहाँको टिप्पणी के छ? यो चाहिँ अलिकति केही होला कि यो चाहिँ अब हेरेर केही होला जस्तो देखिन भने चाहिँ कुनै हुन्छ नि त?
अब बजेट त आइसकेको छ, तर कार्यान्वयन पक्ष कस्तो हुन्छ पहिला हेर्नु बाँकी छ नि त। कार्यान्वयन पक्ष यदि राम्रोसँग भइदियो भनेदेखि चाहिँ सबै सरकारले ल्याएको बजेट चाहिँ राम्रै हुन्छ र कार्यान्वयन पक्ष चाहिँ कति फितलो हुन्छ भन्ने कुरामा भर पर्छ।
के चाहिँ एकदम अर्थपूर्ण र फरक छ भन्ने कुरा हो कि?
र अहिले चाहिँ के छ त भन्दाखेरि पहिला चाहिँ हाम्रो पार्टी, हाम्रो नेता होइन, हाम्रो जो मन्त्री छ त्यो ठाउँमा चाहिँ बजेट चाहिँ बढी जान्थ्यो भनेदेखि अहिले एउटा समानुपातिक रूपमा एउटा भनौँ न एउटा सामञ्जस्य तरिकाबाट सबैलाई समेट्ने किसिमले चाहिँ रूपान्तरण गरेको बजेट आएको छ जस्तो चाहिँ मैले अनुभूत गरेको छु। र त्यो बजेटलाई चाहिँ सही तरिकाबाट होइन कार्यान्वयन गयो भने चाहिँ अलिकति राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका हरेक परियोजनाहरू पनि सफल हुन् र यहाँको चाहिँ चिन्तन मननले सिङ्गो समाजलाई अर्थ राखोस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। अनि यहाँले हजुरको स्टुडियोसम्म बोलाएर जुन यस्ता मेरा आफ्ना दुई शब्द र दुई कुराहरू र भलाकुसारी गर्ने जुन अवसर दिनुभयो, यहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्ररत्न शाक्य, ओम एजुकेसन एकाडेमीका प्रिन्सिपल। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।